सगुन चाहिँ यसरी दिइँदो रहेछ। हेलो साथीहरू, हजुरलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। अब हामी चाहिँ कहाँ जान आँटेको छौँ तपाईँहरूलाई त्यो देखाउने छु, हेर्दै गर्नुहोला। हाम्रो जम्बो टोलीको चाहिँ आज रात परेपछि कहीँ जाने प्रोग्राम चलिरहेछ। जम्बो टोली हामी जाँदैछौँ, अझै आउन बाँकी छ। ल हाम्रो जम्बो टोली चाहिँ यहाँ आइसक्यौँ।
आमामामामा मरे हो। ल हाम्रो 18 जनाको ग्रुप रहेछ है शान्ति।
यता हाम्रो आमा, ए आमा कहाँ आउनुभएको हौ? यता हाम्रो दाई सम्झिना भेट्न हिँड्नुभएको। जाँदैछौँ। अब लाइट चाहिँ छैन, अँध्यारो अँध्यारोमा। अब हामी चाहिँ यो बिस्का जात्रा हेर्न आएको, बिस्का जात्रा होइन, बिस्का जात्रा हेर्नको लागि यो भक्तपुरमा चाहिँ पुरानो गाउँ छ, हाम्रो बुहारीको गाउँ, अनि हामी चाहिँ आएको है साथीहरू। ल हाम्रो टोली आइसक्यो। हामी चाहिँ 18 जना लगभग छौँ। जम्बो टोली पुरा फुल एक्साइटेड भइरहेको छौँ। अब अँध्यारोमा कतिको खिच्न मिल्छ भन्ने कुरो चाहिँ त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। कोसेली पात किनेर हामी यहाँबाट अब माथितिर जाँदैछौँ। सो केटाकेटीहरू यहाँ आफ्नो इन्जोय गरिरहन्। अब हामी चाहिँ यो उकालो जानुपर्ने हुन्छ। हामी चाहिँ आइसक्यौँ यहाँ रबिना बहिनीको घरमा। ह्याप्पी न्यु इयर रबिना बहिनी। हेलो सानी, ह्याप्पी न्यु इयर। घरमा आयौँ हामीहरू चाहिँ। ढोका खोलेर अब माथि जानुपर्ने। उहाँ बुवा हुनुहुन्छ। ढल्दैन ल, हिँड हिँड, नडराइकन। नेवारी घर भनेको यस्तै हुन्छ। ल आमा, ल जानु, ल तपाईँ भित्र जानु, भित्र माथि माथि हिँड्नु न।
हिँड्नु न, बोकेर हिँड्नु हौ, कहाँ बाटामा दिएको हिँड्नु न।
आमालाई तानेर लग्नु न। भयो सबिना बहिनी,
छोड त्यहाँ छोड्लिस्, त्यो डोरी तन्क्यो भने त चुटिन्छ नि फेरि।
अन्त डोरीले बाँधिराख्नु पर्ने मम्मीसँग के गुच्छर बनाएर। त्यही बुवा। ल हामी त आयौँ त सबैजना है। ल यहाँ चाहिँ अब यस्तो भर्याङ चढेर माथि जानुपर्छ। साह्रै राम्रो घर लाग्छ मलाई चाहिँ यो।
यो ढोकाकै छेउमा भन्दा नि यता चाहिँ राख्नु, जुत्ता यता राख्नु।
ल यसरी चढ्ने माथि माथि, कस्तो राम्रो छ कि साथीहरू। म तपाईँहरूलाई अलिअलि देखाउँछु। यो भक्तपुरको पुरानो पुरानो घरहरू चाहिँ अहिले त अब युनिक राम्रो राम्रो डिजाइनको बनिसक्यो, तर यस्तो घर चाहिँ कस्तो राम्रो लाग्छ कि। ल ए नमस्ते मम्मी, नमस्ते। हामी त आयौँ है सबैजना।
किन आएको त हौ माथि? माथि चढिसक्यो है, आइमै अरे है।
ल हेर्नु कति कति मजाको बस्ने छ। ल ल यहाँ बसेमा चाहिँ गलेर फ्या फ्या हुँदो रहेछ भर्याङ चढ्दा।
अनि दिनु पर्दैन बेबीलाई।
भाइलाई नाच्दैछ।
ल हाम्रो जम्बु टोली यहाँ सबैजना बस्यौँ, अझै तल आउन बाँकी। बाबु हजुरको नाम के हो? नाम के हो? के हो? एहे डान्स त खतरा गर्ने रहेछ बाबुले। ल ल हेर्नु बच्चाहरू, ओहो एक्सन देखाइदियो उसले त। ल सगुन आयो, सगुन चाहिँ यसरी दिइँदो रहेछ यहाँ मालाई। के के हुन्छ खानुपर्छ सगुन खानुहोस् सबिना बहिनी, टेस्ट गर्नुहोस्।
यत्रो पो छ। यता बस न, बस न।
सगुन खानलाई चाहिँ अब रेडी। के के छ? अन्डा रहेछ, ला झऱ्यो, निम्की। सुरुमा चाहिँ अन्डै खाइदिउँ। ल खाएँ है।
नेवारी खाजा खाँदैछौँ।
हेलो गाइजहरू, पूजाले यहाँनिर बोल्दै थियो, भाग्यो। यहाँ बाबुले यहाँ हिँडेर खेलेको खेलै छ, उसलाई बल मन परेछ लिएर जा। मन्दिर दर्शन गर्नलाई जाँदैछौँ। तपाईँहरूलाई यहाँबाट यहाँको भ्यू। साथीहरू, यो जात्रा चाहिँ एकदमै रमाइलो जात्रा हुँदो रहेछ होइन। यो जात्रामा चाहिँ तपाईँहरूको रथ तान्ने होइन, त्यहाँ भैरव र भद्रकालीको रथलाई चाहिँ भक्तपुरको माथिल्लो र तल्लो टोलको बासिन्दाहरूले आपसमा तानातान गर्ने रहेछ। अनि लिङ्गोहरू उभ्याउने ढाल्ने त्यस्तो खालको हुँदो रहेछ होइन। कति धेरै के आउनुभएको, कहाँ कहाँबाट आउने हो त्यो त अब खै थाहा नै भएन होइन। अनि यो जात्रामा चाहिँ जिब्रो पनि छेड्ने जात्रा भनेर पनि चिनिँदो रहेछ होइन। अनि यहाँ चाहिँ अब भोज हुने, डेली भोज अनि पूजाहरू हुने, परिवारको सदस्यहरू मिलेर हुन्छ नि, अनि सबैजना नेवारी खाजाहरू बनाएर खानाहरू बनाएर टोल टोलमा देवी देवताको पूजाहरू गरिने रहेछ क्या। कस्तो राम्रो के, हेर्नु न यो रथहरू पुरा घुमाइरहनु भएको छ नि त, कस्तो राम्रो। मैले योसम्म चाहिँ दुईचोटि हेरेको छु होइन। अनि यो यति रमाइलो लागेको, यति धेरै मान्छे यति हर्ष उल्लासको साथमा त्यो रथ तान्ने, यति धार्मिक आस्था बोक्नु राख्नु भएको होइन। यहाँको नेवार समुदायहरूले चाहिँ एकदमै राम्रोसँगले हो, काहीँ नभएको जात्रा भने जस्तै कि साँच्चै नै हो। यति सुन्दर सुन्दर जात्राहरू अहिले लागिरहेछ। हिजो अस्ति भर्खर पनि टोखामा देखिरहेको थिएँ मैले होइन। अनि यहाँ चाहिँ विशेष हामी गइरहेको छौँ, एकदमै आभारी व्यक्त गर्न चाहन्छु। हरेक वर्ष उहाँहरूले चाहिँ हामीलाई बोलाउनुहुन्छ अनि हामी हेर्न जान्छौँ। त्यस्तो धेरै डिटेल्स रूपमा त मलाई यो कसरी के गरिन्छ भन्ने कुरा त थाहा भएन, तर यो जात्रा हेरिसकेपछि चाहिँ मैले यस्तो राम्रो राम्रो कल्चर हाम्रो होइन रहेछ नेपालमा, यति राम्रो राम्रो त्यहाँ विदेशीहरू पनि अब आउनुभएको होइन, कति राम्रो के साथीहरू, साह्रै राम्रो। अनि घर आइसकेपछि चाहिँ हामीले जात्रा हेरेर यसरी भोज क्या बस्ने ठाउँ मजाको बस्ने ठाउँ बनाउनु भएको, त्यहाँ न सोफा छ न केही छ होइन, यसरी उयो ओछ्याएर एकदमै लिमिटेड सामानहरू घरमा भएको होइन। अनि जतिजना आए पनि आनन्दको क्या, यस्तो हुनुपर्छ। यो कस्तो राम्रो लागेको, यो विशेषताहरू त अझै छँदैछ होइन। अनि के साथीहरू, तपाईँहरू पनि नेवारको भोजमा कहिले जानुभयो भने चाहिँ मैले एउटा कुरा थाहा पाएको होइन, जस्तै हामी यो यसरी खाइरहेको हुन्छौँ नि, यो खाएको हातले चम्चाले खाएको भए पनि उहाँहरूले खाने कुराहरू चाहिँ हामीले छोइदियो भने चाहिँ जुठो हुँदो रहेछ क्या। साथीहरू, यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। छोटो मिठो भिडियो ले हजुरहरूलाई इन्टरटेनमेन्ट भयो भन्दै हजुरहरूसँग बिदा माग्छु। यतिखेरसम्म साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye.